आजको यो सङ्गतिमा जुन विषयलाई मैले तपाईहरुको बीचमा राख्दैछु, जीवनमा आउने जाँचहरु, यो विषय चाहिँ जसरी हामीले अस्तिको समयमा क्रिस्चियन जीवनमा कष्ट किन भन्ने एउटा प्रश्नमा परमेश्वरले हाम्रो जीवनमा ल्याउने दुःख कष्टहरूको पछाडिको उद्देश्यहरूलाई हेर्दै थियौँ, जसमा के कुरा देख्दै थियौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा आउन दिनुहुने कष्टहरूको पछाडिको उद्देश्य चाहिँ हामी कसैको लागि सान्त्वना बन्नको लागि, हाम्रो कष्टहरूबाट कोही मानिसहरू आशिषित बनोस् भन्नको लागि, त्यति मात्रै नभएर हाम्रो आत्मिक जीवन परिपक्व हुन सकोस् भनेर, त्यति मात्रै नभएर परमेश्वरले हामी भित्र पवित्रतालाई, चरित्रतालाई निर्माण गर्नको लागि कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा कष्टहरू आउन दिनुहुन्छ भन्ने कुरा। त्यसमा हामीले विभिन्न व्यक्तिहरूको उदाहरणलाई हेऱ्यौँ, जसमध्ये विशेष हामीले प्रेरित पावलको जीवनलाई हेर्दै आइराखेका छौँ। अनि आजको सन्देशमा पनि हामी पावलको जीवनबारे केही कुरा हेर्न लागिराखेका छौँ। अनि आजको यो सन्देश चाहिँ त्यो मानिसहरूको लागि हो जुन मानिसहरू चाहिँ जाँचबाट भएर जाँदछ। अनि हाम्रो जीवनमा परमेश्वरले किन जाँचहरू राख्नु भएको छ? अस्ति हामीले कष्टको कुरा पनि हेर्दै थियौँ। कष्टको कुरा हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा हेर्दै थियौँ भनेदेखिलाई कति मानिसहरूले भोगिराखेको कष्टहरू चाहिँ उनीहरूको अनाज्ञाकारिताको कारणले पनि हो। हाम्रो जीवनमा हामीले कति नै चोटि शैतानलाई काम गर्ने बाटो खोलिदिन्छौँ। हाम्रो पापमय स्वभाव र हाम्रो कतिवटा यस्तो अधर्म जसले चाहिँ हामीलाई कष्टहरूमा पर्न दिइराखेको हुन्छ भनेर। तर कतिवटा कष्टहरूको लागि चाहिँ हाम्रो जीवनमा परमेश्वरको योजना छ, उद्देश्य छ, जसमा हामीले युसुफको जीवन हेऱ्यौँ, दानियलको जीवन, नाओमीको जीवन, रुथको जीवन, अरू पनि थुप्रै यस्ता व्यक्तिहरू जसमा विशेष याकुबको जीवन पनि हामीले हेऱ्यौँ भने मैले पहिला पनि यो याकुबको बारेमा बताइसकेको छु। उसको छल्ने प्रवृत्तिलाई मार्ने र उसलाई परमेश्वरको योजनाको एउटा इजरायल बनाउनको लागि पनि 20 वर्षको त्यो तालिममा, त्यो जाँचमा, त्यो कष्टबाट जान दिनुभयो भन्ने कुरा। त्यसै कारण हाम्रो जीवनमा कोही बेला आउने परिस्थितिहरू परमेश्वरले हाम्रो भलाइको लागि नै राख्नुहुन्छ भन्ने कुरा। आमेन। हाम्रो जीवनमा हामीले कोही बेला आज्ञा उल्लङ्घन नगरे तापनि, बाइबल पढ्दै गर्दाखेरि पनि, चर्च आउँदै गर्दाखेरि पनि, प्रार्थनाको जीवन जिउँदै गर्दाखेरि पनि कोही बेला हामी अन्धकारको घाँटीबाट हिँड्न पर्छ। मैले यहाँ स्लाइडमा त्यो वचन त ल्याएको छुइनँ, तर नि तपाईँहरूले त्यो पद चाहिँ कहाँ भेटाउनुहुन्छ भने यशैया 45 अध्यायको 10 पद कसैले चर्को स्वरमा पढिदिनुहोस् त। म चाहन्छु बाइबल सोसाइटी अफ इन्डियाको ट्रान्सलेसनलाई, अहिलेको संशोधित होइन तर पुरानो ट्रान्सलेसनमा कसैले उच्च स्वरमा, जसको त्यो बाइबल छ, उच्च स्वरमा कसैले पढिदिनुहोस् त। पाउनुभयो? यशैया 45, 45 को 10 पद। छिट्टो ल, छिट्टो कसैले पाइहाल्नु भयो भने। आइजाया 45 verse 10।
धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनुभयो? अथवा
यशैया हो, यशैयाको हो, यशैया।
यशैया 45।
अच्छा ओके, मैले गल्ती गरेछु, माफ गर्नु होला। 50, 50 को 10 पद, 45 होइन, सरी, 50, 50 को 10 पद पढिदिनुहोस् त आन्टी।
तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ?
राम्रोसँगले सुन्नुहोस् त। तिमीहरू मध्ये कसले
परमप्रभुको डर मान्छ
डर मान्छ? तिमीहरू मध्ये कसले परमप्रभुको डर मान्छ
र उहाँको दासका कुरा पालन गर्छ।
र उहाँका दासका कुरा पालन गर्छ। गुरुबा, पास्टर, अगुवाहरूले भनेका कुराहरूलाई मान्छ।
ज्योतिविना अन्धकारमा हिँड्नेले
ज्योति बिना अन्धकारमा हिँड्नेले
परमप्रभुको नाउँमा भरोसा गरोस्
यस परम प्रभुको नाउँमा भरोसा गरोस्। अनि अन्तिम भर्स, त्यो शब्द साह्रै मजाको छ। हजुर
र आफ्ना परमेश्वरमा भर परोस्।
हजुर, त्यहाँ अडेस लागिरहोस् भन्ने पनि एउटा शब्द छ। हजुर, ऊ चाहिँ परमेश्वरमा के लागिरहन्छ? अडेस। यहाँ हेर्नुहोस् ल, यो चाहिँ के लागेको हो? म केमा अडेस लाग्दैछु? यो चाहिँ के हो? अडेस लागेको। ज्योति बिना अन्धकारमा हिँड्दै गर्दा पनि त्यो मान्छेले परमेश्वरमा अडेस लागिरहोस्, परमेश्वरमा भरोसा गरिरहोस्, परमेश्वरको डर मान्छ, परमेश्वरको दासहरूले भनेको कुरा सुन्छ, परमेश्वरको भय मान्दै गर्दा पनि, परमेश्वरको दासहरूले भनेको कुरा सुन्दै गर्दा पनि त्यो मान्छे ज्योति बिना अन्धकारमा हिँड्छ। ज्योति बिना अन्धकार भनेको चाहिँ नि हाम्रो जीवनमा आइपर्ने कष्टहरू। त्यो कष्टहरू कोही बेला बिमार, कोही बेला फाइनेन्सियल प्रब्लम, कोही बेला विरोध, कोही बेला असफलता या कुनै पनि परिस्थिति हुन सक्छ। धेरैचोटि त्यस्तो परिस्थितिमा जिउँदै गर्दाखेरि म मात्रै यो अन्धकारमा छु, मलाई मात्रै यो परिआयो, मलाई मात्रै यो कष्ट भयो, होइन मलाई त नहुने रहेछ, खै त बाइबल पढिराखेको छु, चर्च गइराखेको छु, तर पनि मलाई नै किन? तर यो वचनले भन्छ, एउटा असल परमेश्वरमा सही जीवन जिउने मान्छे पनि अन्धकारमा पर्न सक्छ, दुःखमा पर्न सक्छ। त्यो कारण हामी प्रभुमा इमान्दार र विश्वासयोग्य हुँदै गर्दा पनि हाम्रो जीवनमा कष्ट आउँदै गर्दाखेरि नि हामीले प्रभुलाई यो प्रश्न नगरौँ, प्रभु मलाई किन यस्तो भयो? किनभने परमेश्वरले हामीलाई जुन कुराको प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञाभित्र चाहिँ कष्ट आउने कुराहरू पनि छ, दुःख परिस्थितिहरू पनि आइपर्ने कुराहरू छ। यदि हामीले आजको यो विषयभित्र पस्दै गर्दाखेरि नि यो दोस्रो तिमोथी 4 अध्यायको 6, 7, 8 पदलाई पढ्यौँ भने यो पदहरूले के भनेको छ भन्दा, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ, मैले उत्तम लड़ाइँ लड़ेको छु, मेरो दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। हालेलुया। पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई पत्र लेख्दैछ। प्रेरित पावलको सेवकाईको यो समयहरूलाई हामीले हेऱ्यौँ भने पावलले जब तिमोथीलाई यो पत्र लेख्दै थियो, दोस्रो पत्र लेख्दै गरेको समय चाहिँ नि तपाईहरुलाई थाहा होस्, पावलको चाहिँ ख्रीष्टको निम्ति मर्ने बेला आएको समय थियो। यति बेला पावल जेलखानामा छ, उसको हात साङ्लाले बाँधिएको छ। अनि तपाईहरुले यो पत्रहरू पढ्दै जानुभयो भने नि पावलको बारेमा के लेखेको छ? पावलले म बुढो पावल भनेको छ। पावल प्राय बुढो भइसकेको छ, उसको हात साङ्लीले बाँधिएको छ, अनि ऊ अँध्यारो जेलखानाभित्र छ। अनि उसले आफ्नो चेला तिमोथीलाई यो पत्र लेख्दै गर्दाखेरि नि पावलको यो चाहिँ अन्तिम पत्र हो। यहाँदेखि उता चाहिँ पावललाई मृत्युदण्ड दियो। तर पावल जब जेलखानामा थियो, पावल जब त्यो अँध्यारो कोठामा थियो, उसले के कुरा सुन्छ भन्दा तिमोथीको बारेमा के कुरा सुन्छ भन्दाखेरि दोस्रो तिमोथी 1 अध्यायको 6, 7, 8 पदले भन्छ, त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमी माथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। पावलको पत्रहरूलाई पढ्ने अनि त्यो पत्रहरूलाई बुझ्ने एउटा तरिका छ जो हामीले यो उपवास प्रार्थनामा भेला हुँदै गर्दा सिक्दैछौँ। पावलको पत्रहरूभित्र, बाइबलको पदहरूभित्र चाहिँ त्यो पदहरूले चाहिँ त्यति बेलाको परिस्थितिहरूलाई बयान गर्छ। पावलले आफैलाई के भनेको छ, यहाँ कहाँ लेखेको छ? यसकारण हाम्रो प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको, सबैजनाले भन्नुहोस् त, न त म उहाँको कैदीको। पावल त्यति बेला कैदमा थियो। अब हामीले यो कुरा बुझ्नु पर्यो। अनि पावलले एफिसीको मण्डलीको पास्टर तिमोथीको बारेमा के कुरा सुन्यो भन्दा चाहिँ तिमोथी त एकदम आत्मामा सेलाएको छ अरे, उसको जोस पहिलाको जस्तो छैन, ऊभित्र के पसिसकेको छ? डर पसिसकेको छ। उसको वरदानहरू के भएर जाँदै रहेछ? सेलाउँदै गइरहेको रहेछ। अनि उसले के दिन शरम मान्नु थालेछ? प्रभुको गवाही, म त क्रिस्चियन हुँ भन्ने साथसाथै उसले आफ्नो नामलाई कोसँग जोड्नु उसलाई अप्ठ्यारो लाग्दै थियो? पावलसँग जोड्न। एउटा कैदमा साङ्लाले बाँधिएको मान्छेसँग उसको नाम जोड्न तिमोथीलाई अप्ठ्यारो लाग्न थाल्यो। धेरैचोटि हामी कोही अलिकति उच्च ओहदामा भएका मान्छे, कोही अलिकति धनी, अलि प्रभावशाली मान्छे चाहिँ हाम्रो सम्बन्धमा छ भने हामी धाकसँग भन्छौँ, ए फलाना मेरो पर्सनल चिनाजाना हो नि है, मेरो त यताको साइनोबाट त मेरो काका पर्नुहुन्छ नि। हामी धेरैचोटि त्यस्ता मान्छेहरूसँग आफ्नो सम्बन्ध जोड्न छिटो हुन्छौँ। तर यदि कोही मान्छेको नाम अलिकति अनादर भएको छ, अप्ठ्यारो काम गरेको छ, कलङ्क लागेको छ भने, औ फल्ना त तिम्रो अङ्कल पो अरे त है भन्यो भने, है त होइन कसले भनेको, यस्तो परबाटको घुमाउरो साइनोबाट टाढोको चाहिँ हो, होइन मैले पहिला चिन्नु त चिनेको कि, तर मलाई थाहा छैन, त्यति त चिन्दिनँ, हामी टकटकाइदिन्छौँ, हो कि होइन? यो समयमा नि जब पावलले तिमोथीलाई पत्र लेख्दै थियो नि, मण्डलीको समय चाहिँ त्यति बेला सतावटको समय थियो, कष्टको समय थियो। यो समयमा नि एउटा मान्छेले नि ओइ तँ क्रिस्चियन हो भन्दाखेरि हो त म क्रिस्चियन हो भन्नु चाहिँ नि उसले जानी जानी जोखिममा हात हाल्नु, ऊ जानी जानी मृत्युदण्डमा पर्न सक्ने सम्भावना थियो। तर आजको समयमा त हामीलाई त्यस्तो परिस्थिति छैन। तरै पनि धेरैचोटि दुईजना नन क्रिस्चियन साथीहरूसँग हिँड्दैछौँ र छेउबाट एउटा मण्डलीको परिवार या कोहीलाई देख्यो भने हामीलाई जयमसी गर्नु चाहिँ कता कता अप्ठ्यारो लागिहाल्छ। जयमसी भन्नु दुईजना ऐसाई साथीहरूको छेउमा हामी धेरैचोटि हिचकिचाउँछौँ। कतिजनाको त्यस्तो स्वभाव हुन्छ है। मैले कति यस्ता विश्वासीलाई देखेको छु जो विश्वासी हो, चर्च आउँछ, तर ऊ आफन्त कोही अइसाई मानिसहरूको बिचमा छ भने उसले जयमसी गर्नु अप्ठ्यारो मानिहाल्छ, जति सक्दो नदेखेको जस्तै गरिहाल्छ, हो कि होइन? तर हामीलाई त प्रत्येक दिन परमेश्वरले उहाँको गवाही बन्ने अवसर दिनुभएको छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ? हजुर म क्रिस्चियन हो, म चर्च जान्छु, म प्रभु येशूलाई विश्वास गर्छु भन्नु त हाम्रो लागि मौका हो। धेरैचोटि हाम्रो काम गर्ने ठाउँमा, धेरैचोटि हाम्रो साथीहरूको बिचमा, हाम्रो सँगै काम गर्नेहरूले, हामी सँगै पढ्नेहरूले हामीलाई क्रिस्चियन भनेर चिन्दैन, किनभने हाम्रो क्रिस्चियन आइडेन्टिटी हामी देखाउन चाहँदैनौँ।
तिमोथीको समयमा तिमोथीलाई त्यस्तै नै भएको थियो। त्यसै कारण तिमोथीलाई पावलले के भन्दैछ भनेदेखिलाई, तिमीले प्रभुको साक्षी दिनु र म कैदीको पनि तिमीले साक्षी दिनु चाहिँ तिमीले शरम नमान, सुसमाचारको निम्ति दुःख भोगमा सहभागी हौ भनेर पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई यो सल्लाह दिँदैछ। तिमोथीलाई दिएको यो आज्ञाभित्र चाहिँ तपाईहरूले त्यो दोस्रो तिमोथी 4 अध्यायमा अघि हामीले पढेको भन्दा अलिकति माथिको पदहरूमा के लेखेको छ? परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु, वचन प्रचार गर, समय र बेसमय तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षामा दिने कुरामा नचुक। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर परालिनेछन्। तिमी चाहिँ दहिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। पावललाई थप यहाँनिर निर्देशनहरू पावलले तिमोथीलाई दिइराखेको छ। एउटा अगुवाको जिम्मेवारी कति ठुलो छ हेर्नुहोस् है। के भनेको छ? तत्पर बस, समय बेसमय प्रचार गर अरे, अर्ती देऊ अरे, हप्काऊ अरे, उत्साह देऊ अरे र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। एउटा अगुवा चाहिँ धैर्यवान पनि हुनुपर्छ अरे, तुरन्तै रियाक्ट गरिहाल्ने होइन, आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने, तुरन्तै रियाक्ट गरिहाल्ने है। कति नै चोटि हाम्रो हतारमा, आवेशमा हामीले गरेको व्यवहारले कसैलाई नराम्रो चोट पुग्न सक्छ। धैर्यवान पनि हुनु अरे, साथै हप्काउ अरे, कति गाह्रो पर्ने कुरा हो है। मण्डलीका परिवारहरूलाई उनीहरूको त्रुटि देखाउनु, उनीहरूको गल्ती सुधार्नु अगुवाको लागि ठुलो चुनौती हो। रिसाइ पो दिन्छ कि, नेगेटिभली पो लिइदिन्छ कि, बा चर्च नै आउनु छोडिदिने हो कि। धेरैचोटि हामीले मण्डलीका प्रियहरूलाई उनीहरूको दोष देखाउन, गल्ती सुधार्न बडो गाह्रो पर्ने परिस्थिति आइपर्छ। उत्साह देऊ अरे, निराश भएकाहरूलाई उत्साह दिनु पर्यो है। शिक्षा दिने कुरामा नचुक, परिस्थिति अनुसार आजको समयमा अब क्रिसमसको सत्यताहरू भन्नै पर्ने, मण्डलीलाई संसारको अहिलेको यो जुन लहर चलिराखेको छ झुटा शिक्षाहरू बचाउनै पर्ने, आजको समयमा सतर्कता गराउनै पर्ने परिस्थितिहरू आइपरेको छ। किनभने हाम्रा मानिसहरूलाई चालै नपाई सामाजिक सञ्जालको माध्यमहरूबाट अहिले त झन् साह्रै उटपट्याङ कुराहरू मण्डलीभित्र आउन थालिसक्यो। मान्छेहरू खालि आवेशमा, केवल इमोसनमा मात्रै बग्न थाल्यो। शिक्षाको एउटा जरालाई पक्रिने, सत्यतालाई पक्रिने मान्छेहरू आज कम छ। मान्छेलाई शिक्षा मन पर्दैन। आजको समयमा मान्छेले सुन्न चाहेको कुरा, रोजेको कुरा खालि भावनालाई उत्तेजित पार्ने कुराहरू मात्रै। तर आजको समयमा हामीलाई चाहिने मूल कुरो चाहिँ परमेश्वरको वचनको त्यो गहिरो शिक्षा हो, जुन सुन्नको लागि मान्छेहरूमा तिर्सना हुनुपर्छ, धैर्यता हुनुपर्छ, जुन कुरोले नि हाम्रो विश्वासलाई चाहिँ नि सही जग्गामा निर्माण गर्न सक्छ। त्यो कारण होसियार हुनुहोस्। दर्शन देख्यो भन्दैमा, अगमबानी बोल्यो भन्दैमा हामी त्यो पछाडि कुदी नहालौँ। यस्तो पो अरे, त्यस्तो पो अरे, अभिषिक्त जनले पो भनेको त, फल्नाले त गरेको अगमबानी ठ्याक ठ्याक पुरा भएको थियो, उसले पो भनेको हो त, कसरी गलत हुन्छ? तर तपाईँहरूलाई थाहा छ, आजको संसारको ख्याति प्राप्त मान्छेहरू, सेवकाईमा सफलता प्राप्त गरेका मान्छेहरूले पनि कतिचोटि वचनलाई गलत अर्थ लगाएर कतिवटा यस्तो खालके अन्यलताहरू मण्डलीभित्र ल्याइराखेको छ। त्यो कारण म आफैले पनि शिक्षा दिँदै गर्दाखेरि तपाईँहरूले पनि बिरियाको मण्डलीले जस्तै बाइबल पल्टाएर फलानाले भनेको शिक्षा सही हो कि होइन भनेर जाँच गर्न जरुरी छ। त्यो हाम्रो विश्वासमा हामीले पाएको अधिकार हो। त्यो कारण होसियार बनाऊ। यो समयमा पनि पावल आफै कैदमा थियो, तिमोथीको आत्मिक जीवन सेलाउँदै थियो, साथसाथै मण्डलीभित्र यस्तो परिस्थितिहरू आइपरिरहेको थियो। त अघि हामीले जुन कुरा हेर्दै थियौँ, दोस्रो तिमोथी 4 अध्यायको 6 देखिको 8 पद, आजको सन्देशभित्र चाहिँ यो तीनवटा पदहरूभित्र चाहिँ चारवटा पोइन्टहरूलाई मैले तपाईँहरूको अगाडि राख्न लागिराखेको छु, जुन बुँदाहरूभित्र हामीले आफ्नो विश्वासको जीवनलाई जाँच गरौँ अनि यो ठाउँबाट फर्केर जाँदै गर्दा यो कुरोमा हामीले आफैलाई निर्माण गर्न सकौँ भन्ने म तपाईँहरूलाई विनम्र आग्रह गर्दछु। अघि सुरुमा पढेको वचन फेरि पनि यहाँ दोहोरिँदैछ, दोस्रो तिमोथी तपाईँको 4 देखिको 8 सम्मको पदहरू, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लड़ाइँ लड़ेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। यो तीनवटा पदहरूभित्र तपाईहरूले आज यो चारवटा बुँदाहरूलाई, यो चारवटा पोइन्टहरूलाई भेटाउन सक्नुहुन्छ। एक नम्बर म चाहन्छु तपाईँहरूले यो स्क्रिनमा हेर्दै पढ्नुहोस् भन्ने। एक नम्बर के छ? दोस्रोमा, तेस्रोमा, चौथोमा। पावलले तिमोथीलाई लेखेको यो पत्रमा तिमोथीलाई भनेको यो तीनवटा पदहरूभित्र यो चारवटा पोइन्टहरू चाहिँ के छ भन्दा, एक नम्बर, म त अब बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो बिदाईको बेला आएको छ। दोस्रो, मैले उत्तम लडाइँ लडेको छु। तेस्रो, मैले मेरो दौड सिद्ध्याएको छु। चौथो, मैले विश्वासलाई बचाइराखेको छु। क्रिस्चियन जीवनमा हामीलाई पनि परमेश्वरले यो कुराहरूभित्र चाहिँ हामीले पाएको जिम्मेवारीलाई पुरा गरेको उहाँ चाहनुहुन्छ। अनि यही कुराहरूमा निर्माण हुन, यही कुरोलाई बनाउन परमेश्वरले हामीलाई जुन प्रक्रियाबाट लानुहुन्छ नि, त्यो चाहिँ हाम्रो जीवनको लागि एउटा जाँच हो। पहिलो बुँदा के लेखेको छ भन्दा, म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो बिदाईको बेला आएको छ। यहाँनिर जुन बलिको रूपमा अर्पण, मैले यसलाई ब्राकेटभित्र के भनेर लेखेको छु मूल भाषामा, अर्ध बलि जस्तै अर्पण हुनु। अनि एउटा उदाहरण मैले तपाईँहरूलाई यहाँ दोस्रो शमूएल 23 अध्यायको 13 देखि 17 सम्मको घटनाबाट उद्धृत गर्दैछु। वचनले के भनेको छ भन्दा, यहाँनिर चाहिँ दाउदको समयमा त्यो कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती 3 जना वीरहरू अदलामको ओडारमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूको पंक्तिका बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउनु नपरोस्, के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती तीनजनाका वीरताको काम यस्तै थियो। दाउदले त्यो तीनजनाको वीरताको बारेमा कुरा गर्दै गर्दाखेरि भनेको जुन यो एउटा भनाइ छ, त्यो भनाइभित्र चाहिँ दाउदले के भनेको छ भन्दा, ती तीनजनाले चाहिँ त्यो पलिस्तीहरूको पंक्तिको बीचबाट एकदमै जोखिम उठाएर गएर पनि याकुबको त्यो बेथलेहेमको मूल ढोकाको के ल्यायो अरे, पानीलाई ल्याएर दाउदलाई दियो रे, तर दाउदले त्यो पिउनलाई इन्कार गरे रे अनि पानीलाई चाहिँ परमप्रभुको सामने खन्याइदिए। अनि हामीले हिब्रूको भाषाभित्र चाहिँ यसको जुन शब्द छ त्यसले चाहिँ एउटा अर्ध बलिलाई देखाउँदो रहेछ। तपाईहरुले व्यवस्थाभित्र चाहिँ विभिन्न प्रकारको बलिहरूलाई देख्नुहुन्छ अनि ती विभिन्न बलिहरूमध्येमा एउटा बलिलाई चाहिँ अर्ध बलि भनेको छ। अनि पावलले चाहिँ तिमोथीलाई यो अन्तिम अभिव्यक्ति, उसको अन्तिम एउटा मण्डलीलाई दिने एउटा उसको आज्ञाभित्र चाहिँ पावलले तिमोथीलाई उत्साह दिँदै गर्दाखेरि अन्तमा उसले के भन्दैछ भन्दा, म चाहिँ बलिको रूपमा अर्पण हुन लागेको छु। पावलले के कुरालाई देखिराखेको थियो भन्दा, पावलले उसको मृत्युलाई उसको अगाडि देखिराखेको थियो। पावललाई के कुरो थाहा थियो भनेदेखिलाई अब मेरो समय नजिक छ, मेरो यो शरीरको यो यात्रा चाहिँ अब सकिन लागेको छ। जब पावल त्यो साङ्लीले बाँधिएको जेलखानाको अँध्यारो कोठामा बसेको थियो, मलाई लाग्छ सायद रोमी हाकिमले आएर प्रत्येक दिन पावललाई भन्थ्यो होला, ए पावल, तँ त अब मर्न लागेको छस्, तेरो मृत्यु निश्चित छ। पावलले अरू मानिसहरूको मृत्यु भएको कुरालाई देखेको थियो। ऊ एउटा फरिसी मान्छे थियो, दानियललाई सिंहको खोरमा हालेको कुरा देखेको थियो, थाहा पाएको थियो। दानियलको समयमा त्यो आगोको भट्टीभित्र हालेको घटनाहरूलाई उसले सुनेको थियो। त्यति मात्रै नभएर स्टेफनसको हत्या भएको, याकुबलाई तरवारले काटेको, त्यो समयहरूमा रोमन्सहरूले नि कैदीहरूलाई बडो निर्ममताको साथमा मार्ने गर्थ्यो। हलिउडको एउटा फिल्म छ ग्ल्याडिएटर भन्ने, त्यो ग्ल्याडिएटर फिल्मलाई हेर्नुभयो भने नि त्यो समयको कैदीहरूलाई कस्तो प्रकारले अत्याचार गरिन्थ्यो भन्ने कुराको एउटा दृश्य देख्नुहुन्छ। रोमन्सहरू चाहिँ स्वभावले नै नि मानिसहरूको रगत बगेको हेर्न रुचाउने, त्यस्तो दृश्य हेरेर इन्टरटेनमेन्ट गर्ने स्वभावका मान्छेहरू चाहिँ त्यति बेला थियो। कस्तो हुन्छ होला आज हामीले रेस्लिङ फेडरेसन हेर्छौँ होइन, कुस्ती हेर्नुहुन्छ नि होइन, टिभीमा पाक पाक र पुक पुक घुसी हानेको हेर्छौँ, मजा लाग्छ कि लाग्दैन? सायद त्यो त हाम्रो मनोरञ्जनको लागि उनीहरू प्रोफेसनल रेस्लरहरूले कतिवटा आफ्नो कलाबाट मानिसहरूलाई मक्ख पारिराखेको छ। तर त्यति बेलाको कुस्तीमा कुनै एडिटिङ हुन्थेन है, त्यसलाई जस्तो थियो त्यस्तै देखाइन्थ्यो, लाइभ हेर्थ्यो। हिंस्रक कति दिनदेखि भोको राखेको जानवरहरूलाई बाहिर ल्याइन्थ्यो अनि त्यो कैदमा राखेको कैदीहरूलाई त्यहाँ फिल्डमा ल्याउँथ्यो अनि त्यो कैदीले आफ्नो लाइफ सेभ गर्नुको लागि त्यहाँ सङ्घर्ष गर्थ्यो। सिंहले फराउँथ्यो, मासु च्यातिन्थ्यो, खुन निस्किन्थ्यो, परिवारले मनोरञ्जन गर्थ्यो, खुसी हुन्थ्यो, उनीहरू रोमाञ्चित हुन्थ्यो। या त अर्को कैदीसँग झगडा गर्थ्यो, लडाइँ पराउँथ्यो, काटाकाट, तरवार हानाहान, चाबुक हानाहान, कसले कसलाई मार्छ, जति चाबुक हान्छ जति रगत बग्छ उनीहरूले त्यति मनोरञ्जन गर्थ्यो। त्यस्तो स्वभावका मान्छेहरू। पावललाई त्यो सिन थाहा थियो, पावललाई थाहा थियो या त मलाई पनि पत्रुसलाई जस्तै के अरे क्रुसमा टाङ्ने हो, मैले मेरो मसिहालाई जस्तै क्रुसमा टाङ्ने हो, या त आगोको भट्टीमा हाल्ने हो, या त सिंहको खोरमा हाल्ने हो, या त मलाई तरवारले काटेर मार्ने हो। तपाईँलाई थाहा छ पावललाई चाहिँ तरवारले काटेर मारिदियो, तरवारले काटिएर मारेको हो। तर पावलमा नि त्यो मृत्युको डर थिएन, उसलाई निश्चिन्त थियो, निर्धक्क थियो। अनि उसको जीवनको त्यो अन्तिम घडीभित्र पनि नि उसलाई अझै धेरै जीवन जिउने चाहना थिएन, लोभ थिएन। तर ऊ के कुरामा निश्चिन्त थियो भन्दाखेरि यहाँनिर भनेको छ, म त उहाँको निम्ति बलिको रूपमा अर्पण हुँदैछु। उसले त्यो कुरोलाई चाहिँ अवसर ठान्यो, मैले ख्रीष्टको निम्ति एउटा बलिको रूपमा अर्पण हुनु मेरो लागि अवसर हो। सबैले पाउने मौका होइन, तर मैले पाएको मौका हो। पावल त्यस्तो मान्छे थियो प्रियहरू।
पावलले यहाँनिर आफैलाई म उहाँको निम्ति बलिको रूपमा अर्पण हुँदैछु भन्ने कुरालाई विश्वासमा समर्पण गरेको थियो। दोस्रो कुरा यहाँनिर के भनेको छ भन्दा मैले उत्तम लडाइँ लडेको छु। तपाईहरूले यहाँनिर एफिसी 6 अध्यायको 10 11 10 देखि 18 सम्मको लामो यो 8वटा पदहरूभित्र नि एउटा योद्धाको बारेमा, एउटा लडाइँ गर्ने एउटा योद्धाको बारेमा लेखिएको कुराहरू पाउनुहुन्छ। यो पदहरू म पढिरहन चाहदिनँ, तर तपाईँहरूले नोट डाउन गर्न सक्नुहुन्छ। एफिसी तपाईँहरूले 6 अध्यायको 10 देखि 18 सम्मको यो पदहरूलाई पढ्दै गर्दाखेरि, यो पदहरू पढ्दै गर्दा यहाँनिर तपाईँहरूको कल्पनामा के नक्सा आउँछ भन्नुहोस् त? पहिलाको प्राचीन समयको योद्धा, ढाल बोकेको हैन, टोप लगाएको, हेलमेट हैन, कवच, छाती पाता हैन, त्यस्तै खालके बेल्ट, त्यस्तै खालके बुट अनि तरवार भिरेको। पहिलाको युद्ध गर्ने योद्धाहरूले आजको जस्तो आधुनिक हतियारहरू बोकेर बङ्करमा बसेर या विभिन्न तरिकाले युद्ध गर्थेन। उनीहरूको युद्ध के हुन्थ्यो भन्दा एउटा मैदान हुन्थ्यो, मैदानदेखि यतापट्टि एउटा जाति, एउटा देशले आफ्नो शिविर लगाउँथ्यो अनि मैदानदेखि यतापट्टि अर्को जाति या अर्को मानिसहरूले आफ्नो शिविर लाउँथ्यो। यतापट्टिको सेनाहरू, यतापट्टिको सेनाहरूको हरेक दिन एउटा युद्ध हुने समय हुन्थ्यो, तुरही बजाइन्थ्यो अनि उनीहरू पंक्ति पंक्ति भएर आएर त्यो मैदानमा युद्ध लड्थ्यो। अनि त्यो युद्धमा प्रत्येक दिन कति मानिसहरू मरेर जान्थ्यो। अनि उनीहरूले शत्रुलाई मार्नको लागि जुन प्रकारको उनीहरूले शरीरमा धारण गर्नुपर्ने, यहाँनिर तपाईँहरूले त्यो पाउनुहुन्छ। यहाँनिर के अरे मुक्तिको टोप भनेको छ, यहाँनिर सुसमाचारको जुत्ता भनेको छ, विश्वासको ढाल भनेको छ। यो सबै कुराहरू चाहिँ के हो भन्दा एउटा योद्धाको पहिरनहरू हो। यसको मतलब यो वचनले हामीलाई के भन्छ भन्दा हामी सबैजना एउटा सङ्ग्राममा छ। लड्नु छ धेरै सङ्ग्राम यहाँ। सुन्नुभएको यो गीत ख्रिस्टीय भजनमा छ नि है, आजकल गाइँदैन। हामी सबै मानिसहरू, हामी ख्रिस्टमा विश्वास गर्ने मानिसहरू, हामी योद्धाहरू हौँ। परमेश्वरले हामीलाई एउटा लडाइँमा लड्नको लागि बोलाउनु भएको छ। प्रत्येक दिन शैतान अनि त्यसका सेनाहरूसँग हाम्रो युद्ध छ। पावलले भन्छ, मैले उत्तम लडाइँ लडेको छु। जीवनको अन्तमा आएर उसले यो कुरो भन्न सकेको छ कि मैले लडाइँ लडेको छु। अनि यो उसको भनाइभित्र के सत्यतालाई देख्छौँ भन्दा वास्तवमा मैले यो युद्धलाई जितेको छु। मैले ख्रिस्टको पक्षमा जुन लडाइँ लडे त्यो लडाइँमा अन्तसम्म म पछि हटिन, म निरन्तर अघि बढे, म शैतानको फौजसँग जुझे भन्ने भनाइ हो। तपाईहरूले अरू पनि यो पदहरूलाई नोट डाउन गर्न सक्नुहुन्छ। प्रेरित 14:22 यो पनि तपाईहरूले पदभित्र के कुरा देख्नुहुन्छ भन्दा चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थी दिएर धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पर्छ भनी उनीहरूलाई भने। पहिलो तिमोथी 6:12, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। दोस्रो कोरिन्थी 10 अध्यायको 3-4 पद, किनभने हामी संसारको हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। यी विभिन्न पदहरूले हाम्रो लडाइँको बारेमा बताउँदछ। हाम्रो लडाइँ चाहिँ शरीरको लडाइँ होइन। हामीलाई हेप्ने मान्छेहरू, हामीलाई दोस्याउने मान्छेहरू, हामीलाई विरोध गर्ने मान्छेहरू, हाम्रो षड्यन्त्र गर्ने मान्छेहरूसँग हामी पाखुरा सुर्काउन जाँदैनौँ। तर आज हाम्रो लडाइँ विश्वासको लडाइँ हो, वचनको तरवार चलाउने लडाइँ हो, मुक्तिको टोप लाउने, विश्वासको ढाल उठाउने लडाइँ हो, मिलापको सुसमाचारको जुत्ता लाउने, सत्यताको पेटी कस्ने लडाइँ हो। अनि यो लडाइँमा हामीले ईश्वरीय तरिकाले लड्यौँ भने चाहिँ हामी युद्ध जित्छौँ। अनि त्यो लडाइँमा चाहिँ नि हामीले शत्रुलाई प्रेम गर्नुपर्ने आवश्यकताहरू हुन्छ। हामीलाई नराम्रो गर्न चाहने मान्छेहरूको भलाइ गर्न पर्ने चुनौतीहरू हाम्रो जीवनमा आउँछ। यो कुरो गर्न गाह्रो छ। तर जति हामी नम्रताको जीवन जिउँछौँ, जति हामी प्रेमको जीवन जिउँछौँ, वास्तवमा हामीले शत्रुलाई त्यति नै लडाउँदै गरेको हुन्छौँ। तर हरेक दिन शत्रुले हामीलाई उत्तेजित बनाउन चाहन्छ। ऐ, तँलाई जस्तो कसैलाई पनि भएको छैन, हेर त तिनीहरूले जितेर कहाँ पुगिसक्यो, तँ त त्यहीँको त्यहीँ, अब बोल्नुपर्छ है, जमाना चुप्पो लाग्ने छैन है भन्ने खालको विचारहरू छिमेकी साथीहरूबाट हाम्रो भित्र हालिदिन्छ। अनि हामी अब हो त साह्रै सुधो पो, सुधो भयो भने त हेप्ने पो रहेछ है। हामी धेरैचोटि पाखुरा सुर्काउनपट्टि, मुढे बलपट्टि लाग्न थाल्छौँ। तर प्रियहरू, त्यसो गर्दै गर्दाखेरि हाम्रो युक्तिले, हाम्रो बलले सायद हामीले त्यति बेलाको त्यो युद्धलाई त जित्दै गरेको हुन्छ होला, तर हाम्रो आत्मिक युद्ध चाहिँ हामी हार्दै गरेको हुन्छौँ। शैतान चाहिँ जित्दै गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि नि यहाँनिर प्रेरित 14:22 चाहिँ के कुरा सिकाएको छ भन्दा, क्रिस्चियन जीवनमा कष्ट छ, विश्वासको जीवनमा चुनौतीहरू आउँछ। प्रभु येशूले कहिले पनि भन्नु भएन कि तिमीहरूलाई सधैँ सुख हुन्छ, कष्ट हुन्छ भनेको छ। चुनौतीहरू आउँछ, परीक्षाहरू आउँछ, किनभने यो लडाइँको जीवन हो। यसकारण म तपाईँहरूलाई सधैँ नै आशिषको कुरा मात्रै, प्रलोभनका कुराहरू मात्रै है, दाबी गरेर पाउने अधिकारका कुराहरू मात्रै भनिरहन चाहदिनँ। केवल चङ्गाईको कुरा मात्रै, केवल आश्चर्य कर्मको कुराहरू मात्रै गरिरहन चाहदिनँ। यो कुरो पनि सत्य हो, परमेश्वरले दिनुहुन्छ, तर त्यसको साथसाथै कष्ट उठाउने जीवन, हाम्रो मानसिकता, हाम्रो सोचमा हामी जहिले पनि कष्ट उठाउनको लागि तयार हुन पर्छ। अनि प्रेरितको समयमा चाहिँ नि मण्डलीलाई चाहिँ जहिले पनि त्यो कष्ट सहन सिकाउँथ्यो अरे, सतावट सहन सिकाउँथ्यो अरे, किनभने यो विश्वासको लडाइँ हो। मैले पहिला पनि सायद एकपल्ट यो एउटा कुरा भनेको थिएँ होला कि कसैले चाइनामा एउटा ठुलो मण्डलीको अगुवालाई अन्तर्वार्ता लिएको थियो अरे। अनि त्यो मण्डलीको अगुवालाई अन्तर्वार्ता लिँदै गर्दाखेरि अन्तर्वार्ता लिनेले चाहिँ सोधेको थियो अरे त्यो इन्टरभ्यूमा कि तपाईँको मण्डली यति बृहत छ है, तपाईँको मण्डलीभित्र यति ठुलो वृद्धि छ, फ्रुट छ है, यो सबै यो वृद्धिको है, यति ठुलो मण्डली हुनुको सफलताको पछाडिको कारण के हो भनेर प्रश्न गर्दा त्यो अगुवाले के भनेको थियो अरे भन्दा, हामी चाहिँ मण्डलीमा जहिले पनि विश्वासीहरूलाई हरेक दिन मर्न सिकाउँछौँ, हरेक दिन कष्ट झेल्न सिकाउँछौँ। त्यस कारणले गर्दा आज हाम्रो मण्डलीभित्र चाहिँ यो वृद्धि छ भनेर भनेको थियो अरे क्या। जति हामी कष्ट सहन तयार हुन्छौँ, जति हामी यो कुरोमा सचेत हुन्छौँ, हामी त्यति परिपक्व हुँदै जान्छौँ। हाम्रो जीवनमा हामी आत्मिक रूपले वृद्धि हुँदै जान्छौँ। त्यो कारण प्रियहरू, आजको समयहरूमा हामी मानसिक रूपले पनि आत्मिक रूपले भलै हाम्रो जीवनमा सम्पन्नता छ होला, सुविधा छ होला, सजिलो छ होला, तर परिस्थिति कहिले बदलिन्छ भन्न सक्दैनौँ। कहिले हाम्रो जीवनमा कस्तो मोड आउँछ हामी भन्न सक्दैनौँ। हिजो मात्रै पोखराको एउटा घटना सुन्दै थिएँ। एउटा समाजसेवी बहिनी, उसको आमाको त्यो जेब्रा क्रसिङमा एउटा ट्रकले ठोकेर स्पट डेड भयो। तर दुःखको कुरा, त्यो आमाको मृत्यु भएको समयमा नै उसको भाइले पनि गएर सुसाइड गरिदियो। एकै दिनमा एउटा त्यो बहिनीले आफ्नो घरमा आफ्नो आमा, आफ्नो भाइको पनि त्यो मृत्युलाई सहनु पर्यो। त्यो भाइले किन चाहिँ त्यसरी अचानक आत्महत्या गर्यो होला थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ उसको आमाको अचानक भएको मृत्युलाई सायद त्यसको एउटा यस्तो खालको प्रभाव उसलाई पर्यो कि उसले आफ्नो जीवनको कष्टलाई सम्हाल्न सकेन। प्रिय, हाम्रो जीवनमा कहिले कस्तो मोड आउँछ हामी भन्न सक्दैन, किनभने आज संसारमा दुष्टता बढिराखेको छ, पाप बढ्दै गइरहेको छ। अनि त्यो पापभित्र, त्यो अधर्मभित्र एउटा विश्वासीले विश्वासको जीवन जिउनु चाहिँ चुनौतीको कुरा हो। पावलले भन्छ, मैले दौड सिध्याएको छु। हिब्रू 12:1-2 पदले भन्छ, यसकारण यतिको साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यो पदले हामीलाई के कुरा बताउँछ भनेदेखिलाई हाम्रो जीवन चाहिँ एउटा दौडको जीवन पनि हो। हाम्रो जीवन परमेश्वरको निम्ति अर्धबलि झैँ समर्पण हुने जीवन हो। हाम्रो जीवन एउटा लडाइँ लड्ने विश्वासको लडाइँको जीवन हो भनेदेखिलाई तेस्रो चाहिँ हाम्रो जीवन एउटा दौडको जीवन हो। पहिलो कोरिन्थी 9:24-26 भन्छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिन। यो कसले भनेको? प्रेरित पावलले भनेको हो। पावललाई के थाहा थियो भनेदेखिलाई म दौडिँदै गर्दाखेरि मेरो लक्ष्य के हो मलाई थाहा छ। क्रिस्चियन जीवनले आफ्नो लक्ष्यलाई देख्न पर्छ। म दौडिँदै गर्दा, मैले लडाइँ लड्दै गर्दाखेरि यो पछाडि मैले पाउने इनाम के छ भन्ने कुरालाई पहिलाबाट देख्न पर्छ। अहिले निष्कर्षमा यो कुरा आउँछ धार्मिकताको मुकुटको बारेमा हेर्दै गर्दाखेरि। तर एउटा दौड दौड्ने मान्छेले नि जहिले पनि आफ्नो लक्ष्यलाई देखेको हुन्छ। त्यति मात्र होइन, त्यो दौड्ने मान्छेले चाहिँ त्यो दौडमा मैले जितेँ भने कस्तो इनाम पाउँछु भन्ने कुरालाई पनि पहिलाबाट थाहा पाएको हुन्छ। चाहे आजको समयमा फिफा वर्ल्ड कप खेल्ने प्लेयर्सहरू, फुटबल प्लेयर्सहरू होस्, या त क्रिकेट वर्ल्ड कप खेल्ने, या त ओलम्पिकमा भाग लिने जति पनि स्पोर्ट्स खेल्नेहरू छ, उनीहरूलाई यो कुरो थाहा छ कि उनीहरूले जुन कुरा गरिराखेको हुन्छ त्यो सजिलै हुँदैन। ओलम्पिकमा रेसमा गोल्ड मेडल थाप्ने मान्छेहरूले त्यसै गोल्ड मेडल थाप्दैन। उनीहरूले आफ्नो जीवनलाई अनुशासित ढङ्गमा राखेको हुन्छ। सही समयमा सुत्नु, सही समयमा उठ्नु, के खानु के नखानु, हरेक दिन प्र्याक्टिस गर्नु। एउटा धावकको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई, एउटा एथलेटिक्सलाई हामीले हेऱ्यौँ भनेदेखिलाई उसको जीवन हरेक कुरामा डिसिप्लिन हुन्छ। उसको गोल नै के हुन्छ भन्दा म त्यो गोल्ड मेडल लिन्छु, म यो रेसलाई म जित्छु। प्रिय, हाम्रो जीवन पनि एउटा रेस हो, दौड हो। हामीले विश्वासको दौड दौडिँदैछौँ अनि यो विश्वासको दौड दौडिँदै गर्दाखेरि हाम्रो जीवनमा थुप्रै बाधाहरू आउँछ, थुप्रै चुनौतीहरू आउँछ। अनि हामीले अझै यहाँ एउटा ध्यान दिन पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, हामीले यहाँनिर मजाको कुरा के लेखेको छ भन्दा नि, विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। प्रभु येशू ख्रीष्टले क्रुसको कष्ट भोग्नु हुँदै गर्दाखेरि चाहिँ नि त्यही समयको भोग्दै गरेको वर्तमान कष्टलाई होइन, तर परमेश्वरको सिंहासनको दाहिनेपट्टि उहाँको लागि राखिएको के थियो त्यो सिंहासन, उहाँले चाहिँ त्यो कुरोलाई हेरेर उहाँले त्यो अपमानलाई केही जस्तो ठानेन। यदि तपाईँले नि त्यो महिमाको कुरालाई आज देख्नु हुँदैछ, त्यो तपाईँको लागि राखिदिएको मुकुटलाई आज देख्नु हुँदैछ, तपाईँले आज नै प्राप्त गर्न पर्ने लक्ष्यलाई देख्नु हुँदैछ भने यो संसारमा नि तपाईँलाई येशूको नाउँमा कसैले थप्पड हिर्काउँदै गर्दा, तपाईँलाई विरोध गर्दै गर्दा फरक पर्दैन, किनभने त्यो चाहिँ तपाईँको लागि एउटा यस्तो अपमान हो जसले चाहिँ तपाईँलाई अझै अगाडि बढ्ने प्रेरणा दिन्छ।
येशूलाई त्यो कष्टहरूले चाहिँ अगाडि बढ्ने प्रेरणा दियो, किनभने येशूको हेराइ चाहिँ माथि थियो। हामीले पनि हाम्रो हेर्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ माथि जहिले पनि राख्नुपर्छ। क्रिस्चियन जीवनको लक्ष्य के हो? हामी प्रत्येक दिन यहाँ आएर 2 घन्टा बसेर के गर्दैछौँ? के बाउले जाऊ भनेर गएको, के आमाले हिँड भनेर गएको हो, या हामी के अरे पुण्य कमाउनुको लागि एउटा क्रिस्चियन भएर मात्रै यहाँ आएको हो? होइन। यो प्रत्येक भेलावाईले हामीलाई अझै एनर्जी, फ्युल, हामीलाई अझै अगाडि बढ्ने सामर्थ्य दिन्छ। विश्वासमा हामी आरोग्यता प्राप्त गर्छौँ। परमेश्वरको उपस्थितिमा बसेर हामीले अझै आफूलाई निर्माण गर्छौँ। त्यो कारण हरेक दिन हामीलाई सङ्गतिको आवश्यकता छ। जब हामी सङ्गतिदेखि टाढो हुन थाल्छौँ, बिस्तारै हामी परमेश्वरको उपस्थितिदेखि टाढो हुन थाल्छौँ, हाम्रो आत्मिक जीवन भत्किन थाल्छ। हाम्रो दौड हामीले सिद्ध्याउनु पर्छ। अनि यो दौड दौडिँदै गर्दाखेरि हामी संयमी हुनुपर्छ, हामीले रुल्सलाई फलो गर्नुपर्छ। परमेश्वरले राखिदिनु भएको त्यो गन्तव्यमा पुग्नको लागि संसारमा अर्को कुनै सर्टकट छैन। कुनै अन्य तरिकाले हामीले त्यो आत्मिकतालाई, त्यो गन्तव्यलाई हासिल गर्न सक्दैनौँ। परमेश्वरले दिनुभएको सिद्धान्तभित्र, परमेश्वरले राखिदिनु भएको नियमभित्र हामीले त्यो दौडलाई पुरा गर्न सक्नुपर्छ। तपाईँले जित्नु मात्रै होइन, तर नियम अनुसार जित्नु भन्ने कुरा यो पदहरूले हामीलाई देखाउँछ। हालेलुया। अन्तिम भागले के भन्दैछ भने, मैले विश्वासलाई बचाइराखेको छु। प्रकाश 2:10 भन्छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। वचनले भन्छ कि तिमीले आफ्नो विश्वासलाई बचाएर राख, मृत्युसम्मै विश्वासी हौ। तपाईँको विश्वासको लागि तपाईँ मर्नु पर्यो भने पनि, मैले मेरो विश्वासको लागि मर्नु पर्यो भने पनि म पछि हट्नु हुँदैन। मेरो विश्वासलाई मैले मृत्युसम्मै कायम राख्न पर्छ, किनभने हाम्रो जीवनमा हामीले विश्वासको मूल्य चुकाउनु पर्दै गर्दा कोही बेला मर्नु पर्ने परिस्थिति पनि आउँछ। आज हाम्रो देशको कतिवटा राज्यहरूभित्र हामी त्यस्तो त न्युजमा पो देख्दैनौँ, त्यस्तो घटनाहरू प्राय के अरे सोसियल मिडियातिर पनि भाइरल हुँदैन। तर आज कतिवटा ठाउँमा धेरै क्रिस्चियनहरू सताइएको छ, धेरै अगुवाहरूलाई जेलमा हालेको छ, कतिलाई मारेको छ। आजसम्ममा यो संसारमा कति लाखौँ मानिसहरूले विश्वासको मूल्य चुकाउँदै गर्दा उनीहरूले आफ्नो प्राणको आहुति पनि दिनु पर्यो प्रियहरू। त्यो कारण प्रियहरू, हाम्रो जीवनमा हामीले विश्वासलाई चाहिँ हरेक दिन बचाउन आवश्यक छ। अनि यो विश्वासलाई बचाउनको लागि हामीलाई सङ्गति चाहिन्छ, हामीलाई एकअर्कासँग जोडिन आवश्यक छ, हामीलाई बाइबल पढ्न आवश्यक छ, प्रार्थनाको जीवन जिउन आवश्यक छ। नत्र भने हाम्रो विश्वासलाई भत्काउने कुराहरू चाहिँ नि ठुलो भएर आउँदैन, डरमा पार्ने परिस्थितिबाट मात्रै आउँदैन, अभिलाषाका कुराहरूबाट, परीक्षाका कुराहरूबाट, प्रलोभनका कुराहरूबाट पनि हाम्रो विश्वासलाई भत्काउने यस्ता शैतानको षड्यन्त्रहरूलाई हामीले थाहै नपाई त्यो भित्र हामी परिसकेका हुन्छौँ। प्रियहरू, वचनले के भनेको छ अन्तमा एउटा निष्कर्षमा आउँदै गर्दाखेरि, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। पावल अब मर्न लागेको छ। पावलले त्यो अन्तिम समयमा आइपुग्दै गर्दाखेरि पावलले भनेको छ कि अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। पावल आफ्नो जीवनको अन्तमा आएर उसले आफ्नो सफलतालाई यसरी मूल्याङ्कन गरेको छ कि मैले मेरो विश्वासलाई बचाइराखेँ, मेरो जीवनको मृत्युको समयसम्म म विश्वासयोग्य भएँ, म सन्तुष्ट छु। मेरो मृत्युको अगाडि आइपुग्दै गर्दा मैले गुनासो गर्नुपर्ने, मैले परिवर्तन गर्न पर्ने, मैले मिलाउन पर्ने, ठिकठाक गर्नुपर्ने कुराहरू केही पनि छैन। यदि आज हाम्रो अगाडि अचानक मृत्यु आयो भने के हुन्छ होला?
सायद हामीले धेरैजनाले पश्चाताप गर्नुपर्छ होला, तयारी गर्नुपर्ने, मिलाउनु पर्ने कुराहरू थुप्रै हुन्छ होला। ला मैले त यो पाप गरेको छु, ला मैले त यस्तो जीवन पो जिएको छु। धेरैचोटि हाम्रो मृत्युको अगाडि आइपुग्दाखेरि नि हामीलाई त्यो मृत्युसँग डर लाग्छ। धेरैचोटि कति मान्छेहरू नि जीवनको मृत्युको त्यो पडाउमा आइपुग्दै गर्दाखेरि के कुराहरूको लागि पछुतो गर्छ भन्दा, हाय मैले मेरो जीवनको कतिवटा वर्षहरू व्यर्थै बिताएँ, काश मेरो जवानीको समयमा मैले प्रभुलाई विश्वास गरेको भए कति असल हुन्थ्यो, काश मैले अझै धेरै प्रभुको काम गर्न पाएको भए कति असल हुन्थ्यो। धेरैचोटि कतिलाई त्यो प्रकारको थकथकी लाग्छ अनि गुनासो हुन्छ। तर पावललाई त्यो प्रकारको गुनासो थिएन, ऊ सबै कुरामा सन्तुष्ट थियो। धेरैचोटि हामी हाम्रो जीवनमा यस्तो प्रकारको बहाना बनाउँछौँ। मैले अस्ति पनि भन्दै थिएँ, पावल त एकदमै सबै कुराको सुविधामा जिउने, सबै कुरो असल भएको राम्रो अवस्थामा जिउने मान्छे थियो, र पो उसले यस्तो मण्डली स्थापित गर्यो, उसले यस्तो ठुल्ठुलो कुराहरू लेख्यो र ऊ मृत्युको अन्तसम्म पनि ऊ विश्वासयोग्य भएर बाँच्न सके। पावलले म जस्तो समाजमा बस्नु परेको भए पावलले पनि यो गर्न सक्ने थिएन। मेरो जस्तो कचकच गर्ने बुढी पावलको पनि भइदिएको भए पावलले अगाडि उभिएर कहाँ यस्तो प्रचार गर्थ्यो र? है, मेरो बुढीले मसँग कचकच गर्छ भनेको होइन है, ऊ मेरो लागि एकदमै सपोर्टिभ छ, मलाई हमेसा साथ दिन्छ। इभन मेरो छोरीले पनि, हामी चाहिँ जहिले पनि एकसाथ जति सक्दो जहाँ पनि हामी एकसाथ हुन चाहन्छौँ, एकसाथ गर्न चाहन्छौँ। मेरो जीवनको प्रार्थना के छ भने नि, प्रभु जब म मर्छु नि तपाईँको सेवकाई गर्दै गरेको समयमा मर्नु परोस्। ओछ्यानमा कुँजे भएर गनगन गर्दै मृत्युको डरमा तडपेर म मर्न नपरोस्, मेरो यो प्रार्थना छ। हिँड्दै गरेको समयमा, प्रचार गर्दै गरेको समयमा, सेवकाई गर्दै गरेको समयमा मेरो मृत्यु अगाडि आइपुग्दै गर्दाखेरि नि म सन्तुष्ट हुन सकौँ, ढुक्क हुन सकौँ, मैले मेरो काम पुरा गरेँ भन्न सकौँ। धेरै संसारमा नि प्रभुमा जिउने मान्छेहरूले नि मृत्युलाई चाहिँ नि महिमित क्षणको रूपमा देखेको छ। जीवनको मुकुट, परमेश्वरले दिँदै गरेको धार्मिकता, ऊ जान लागेको बाटोहरू, स्वर्गदूतहरूलाई देख्दै गर्दाखेरि नि तिनीहरूले संसार झट्टै छोड्ने चाहना गरेको छ। त्यही कारण पावलले पनि के भनेको छ, मलाई गई गएर येशूसँग बस्ने ठुलो चाहना छ, त्यसै कारण जिउनु मेरो लागि ख्रीष्ट हो, तर मर्नु चाहिँ लाभ हो। पावल त गई गएर येशूसँग बसिरहने चाहना थियो, तरै पनि उसले संसारमा जिउँदै गर्दाखेरि प्रत्येक दिन ऊ ख्रीष्टको निम्ति भएर जिउन सकेको छ। हामीले कहिले पनि यो कुरा बिर्सिन हुँदैन कि परमेश्वरले हाम्रो लागि मुकुटहरू राखिदिनु भएको छ। हामी यो संसार छोडेर नि जब एक दिन स्वर्ग जान्छौँ नि, हामी चाहिँ नि स्वर्ग जानकै लागि मात्रै चाहिँ विश्वास नगरौँ, उद्धार पाउनकै लागि मात्रै चाहिँ विश्वास नगरौँ। तपाईँले किन येशूलाई विश्वास गर्नुभयो भन्दा येशूले मलाई मुक्ति दिनुहुन्छ, स्वर्ग लानुहुन्छ, त्यो कारण मैले येशूलाई विश्वास गरेको, ठिकै हो। तर नि हाम्रो विश्वास केवल त्यतिको लागि मात्रै। परमेश्वरले हामीलाई दिनुहुने इनामहरू, मुकुटहरूको चाहना गरौँ। आज समय छैन र मैले सबै बारेमा बेसी भन्न चाहिनँ, तर नि एक दिन हामी सबै परमेश्वरको न्यायासनको अगाडि उभिन्छौँ। हामीले यो संसारमा गरेको हरेक कुराको हामीले इनाम पाउनेवाला छौँ। कस्तो चाहिँ हुन्छ होला, सँगैमा साथीले इनाम पाइराखेको हुन्छ, श्रीमतीले पाउँछ, श्रीमानले नपाउँदा कस्तो हुन्छ होला? त्यो समय आउँछ प्रियहरू। त्यही कारण आज संसारमा हामीले धैर्यतामा, विश्वासमा हामीले आफैलाई प्रत्येक दिन राख्न जरुरी छ। आमेन। र आज हामीले चारवटा कुरालाई हेऱ्यौँ। एक नम्बर के हो? म बलिको रूपमा अर्पण हुँदैछु अथवा मेरो बिदाईको बेला आएको छ। दोस्रो कुरा, मैले उत्तम लडाइँ लडेको छु। तेस्रो कुरा, मैले मेरो दौड सिद्ध्याएको छु। चौथो कुरा, मैले मेरो विश्वासलाई बचाइराखेको छु। हामी प्रत्येक दिन यो सायद म के भन्न चाहन्छु भने हामी सबैजनालाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो, बोलावट हो।
अनि यो कुरोको लागि हामी सधैँ नै सचेत हुन जरुरी छ। याद गरौँ, विश्वासको जीवन जाँचको जीवन हो, क्रिस्चियन जीवन जाँचको जीवन हो, निर्माण हुने जीवन हो, प्रक्रियाबाट भएर जाने जीवन हो, लक्ष्य प्राप्त गर्ने जीवन हो, विश्वासलाई बचाउने जीवन हो, दौड सिद्ध्याउने जीवन हो, युद्धलाई जित्ने जीवन हो। यसको लागि आज हामी यो संसारमा छौँ। मण्डलीको रूपमा परमेश्वरले हामीलाई खडा गर्नुभएको छ। आउनुहोस्, हामी आफ्ना आँखाहरूलाई बन्द गरौँ। केही क्षण परमेश्वरलाई धन्यवाद दिँदै हामी प्रभु भोजमा जाँदै गर्दा यो कुराहरूको लागि हामी प्रार्थना गरौँ।